आजबाट खुलेको अमेरिकाको H1B भिसाको बारेमा धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, यो भिजा कस्तो खाले भिजा हो भनेर म तपाईहरुलाई जानकारी गराउँछु। सबभन्दा पहिला आजबाट खुलेको मार्च 7 देखि मार्चको 24 सम्म खुल्ने यो भिजा यो नन इमिग्रेसन भिजा अन्तर्गत पर्छ। कम्तीमा पनि यो भिजा एप्लाई गर्नको लागि तपाईको पढाइ ब्याचलर लेभल वा सोभन्दा माथिको हुन पर्यो र पर्टिकुलरली यसमा चाहिँ म्याथको, इन्जिनियरको, टेक्निकल, मेडिकल फिल्डको मान्छेहरू जो हाई स्किल हुनुहुन्छ उहाँहरूले चाहिँ एप्लाई गर्दा मात्रै यो भिजाको सम्भाव्यता बढ्छ। त्यहाँभन्दा तलको चाहिँ तपाईँ सिलेक्सन नै भए पनि इन्टरभ्यूसम्म पुगेर त्यहाँबाट फालिन्छ। खासमा यो एक प्रकारको लोटरी टाइपकै हो, तर यो भिजा एप्लाई गर्ने चाहिँ खासमा हामीले डाइरेक्टली यो अहिले खुल्दाको पिरियडमा एप्लाई गर्ने होइन कि यो चाहिँ कम्पनी मार्फत अमेरिकामा रहेका कम्पनी जो रोजगारदाता छन् वा कानुनी व्यवसायी छन् उनीहरूले चाहिँ यो पिरियडमा हाम्रो व्यक्तिगत विवरण उनीहरूले कम्पनी मार्फत उनीहरूले रजिस्टर गर्ने हो। यो रजिस्टर जुन पिरियड छ मार्चको 7 देखि मार्चको 24 सम्ममा यो चाहिँ तपाईँको अनलाइन सिस्टममा चाहिँ तपाईँको व्यक्तिगत विवरण कम्पनीको एक्जिम कोड सहित हालेर तपाईँको सबै पासपोर्टको डिटेलहरू हालेर अहिले चाहिँ पहिला चाहिँ पोहोरसम्म चाहिँ यो $10 मात्रै फी तिर्नु पर्थ्यो भने अहिले चाहिँ $215, धेरै नै 205 भन्दा बढी डलर चाहिँ यो बढाएको छ। नेपालीमा हेर्नुभयो भने झन्डै 30,100 जति नेपाली हुन आउँछ। आज 140को दरले इन्ट्री गर्दाखेरि यत्रो पैसा चाहिँ तिरेर तपाईँले 30,100 जति तिरेर अनि बल्ल तपाईँ चाहिँ यता अनलाइनमा अहिले रजिस्टर गर्नुहुन्छ। यो रजिस्टर गरेर अनि त्यसपछि यसको मार्चको 31मै रिजल्ट आउँछ। अब यिनीहरूको लोटरी सिस्टमबाट विभिन्न अब ठ्याक्कै डिबी जस्तै चाहिँ होइन यो है, यो अलिकति फरक छ, यसको मिनिमम क्राइटेरिया एकदम धेरै छ है। त्यो बुझेर मात्रै तपाईँले एप्लाई गर्नुहोस् होइन। तपाईँहरू त्यो म्याच हुनुहुन्न भने नगर्दा पनि हुन्छ, किनभने बेकारको खर्च मात्रै हुन्छ र यो सम्भावना कति छ त्यो कुरो बुझेर मात्रै गर्नुपर्ने हुन्छ। यो चाहिँ अस्थायी खाले हो, यसमा ग्रिन कार्ड पनि हुँदैन। ओके, यो उही 3 वर्ष मात्रै काम गर्न पाइन्छ, त्यसपछि तपाईँले थप 6 वर्ष थप्न मिल्छ, त्यसपछि खासै मिल्दैन। ओके, यसको एउटा प्लस पोइन्ट चाहिँ के हो भने S4 भन्छ, फ्यामिली चाहिँ लान मिल्छ तर सबै कार्ड चाहिँ हुँदैन। यो चाहिँ इमिग्रेसन होइन कि नन इमिग्रेसन टाइपको भिजा हो। यसको बारेमा पनि म तपाईँलाई अझै डिटेल दिनेछु। र तपाईँले यो एप्लाई चाहिँ गर्नको लागि चाहिँ अब particularly IT medical field, okay, अनि त्यसपछि म्याथ र तपाईँको इन्जिनियरिङ फिल्डको होइन, यतिको चाहिँ तपाईँहरूले एप्लाई गर्नु मिल्छ। र तपाईँहरूले पहिला कम्पनीमा एप्लाई गर्नुहुन्छ, जेन्युन कम्पनी तपाईँहरूले एकदम चिनेको जस्तै अब गुगल, फेसबुक होइन, विभिन्न माइक्रोसफ्ट, विभिन्न कम्पनीहरू हुन्छ नि, त्यो जेन्युन कम्पनीहरू। ओके, त्यहाँ एप्लाई गरिसकेपछि उनीहरूले H1B मार्फत तपाईँलाई स्पेसलिस्ट मान्छे लाने यो प्रोसेस हो। ओके, तर यसलाई यो सम्झेर तपाईँहरूले सोझो हिसाबले इन्टरनेटमा आएका विभिन्न जब एप्लाईदेखि लिएर विभिन्न तपाईँहरूले अब यो विभिन्न स्क्यामहरू हुन्छ नि हो, त्यसमा जेमा पनि वेबसाइटमा तपाईँले आफ्नो बायोडाटाहरू पठाउने होइन, जब एप्लाई गर्ने, त्यो गर्नुभयो भने चाहिँ यो चाहिँ फेक हुनसक्छ। यसको काम भनेको 215 त्यो अनलाइन उनीहरूले भरेपछि त्यो उनीहरूले नै, तपाईँले पैसा तिर्नु पर्दैन, उनीहरू कम्पनीले नै तपाईँको फी चाहिँ 215 पे गरिदिन्छ। ओके, किनभने उसलाई चाहिएको भएपछि उसले नै तपाईँले त हायर गर्नु खोज्दैछ। ओके, त्यो फी तिरेर अनि तपाईँ सिलेक्टेड भइसकेपछि बल्ल अनि यता युएस एम्बेसी काठमाडौँको चाहिँ अनि बल्ल तपाईँले चाहिँ छुट्टै फेरि appointment, interview appointment H1B अन्तर्गतको छुट्टै लिनुपर्ने छुट्टै फी छ। तपाईँको पहिला तिरेको त्यो $215 छुट्टै भयो H1B को भने एम्बेसीलाई छुट्टै एक्स्ट्रा फी तिरेर फेरि इन्टरभ्यू अपोइन्टमेन्ट लिनुपर्छ। यदि तपाईँ सिलेक्ट हुनुभयो भने मार्च 31मा सिलेक्ट हुनुभयो भने त्यसमा नि मन्थली बेसमा बिस्तारै बिस्तारै यिनीहरूले इन्टरभ्यू एकदम पाइपलाइनमा हालेर चाहिँ उनीहरूले इन्टरभ्यू लिइरहेका हुन्छन्। र अब तपाईँहरूलाई लाग्न सक्छ यहाँभन्दा अगाडि नेपालीहरू पनि गएका छन् भन्ने कुरोहरू लाग्न सक्छ। तपाईँहरूलाई लास्ट इयर चाहिँ 2024मा 781, 781 जना नेपालीहरू गएका छन्। ओके, उनीहरूको फ्यामिली डिपेन्डेन्ट चाहिँ लगभग लगभग 288, 288 जना जति नेपालीहरू लास्ट इयर 2024मा गएका हुन् भने अब 23मा चाहिँ 1135, 1135 नेपाली चाहिँ 2023मा गयो। 2022मा 905 जना गएका छन् र 2021मा 326 जना गएका छन्। 2020को कुरा गर्नुहुन्छ भने 517 जना। खासमा युएसमै स्टुडेन्ट भिजामा पढिसक्नु भएपछि अनि त्यहीँको भिजा एक्सटेन्ड गर्ने क्रममा ओजिटी गर्ने वा त्यसपछि H1B convert गर्ने होइन, यो खास प्रोसेसहरू बढी हुन्छ र युएसमै बसेको स्टुडेन्टहरूले बढी एप्लाई गर्छन्। यो डाटा त्यहाँको पनि हुनसक्छ, यो एम्बेसीको मात्रै होइन, नेपाली भनेर गएको डाटा त्यो हुनसक्छ। र यो तपाईँले एप्लाई नै गर्नुपर्छ भन्ने बिल्कुल छैन। तपाईँले कम्तीमा पनि जनरल नलेज लिनुहोस् होइन, ताकि तपाईँलाई बेटर हुन्छ कि हुँदैन होइन, त्यो खालेमा हामीले तपाईँलाई अपडेट गर्न खोजेका हौँ। एकदमै बढी फ्रड हुनसक्छ, त्यो एकदमै ख्याल गर्नुहोला। जस्तो पाए त्यसै कम्पनीमा एप्लाई गरेर तपाईँलाई उल्टो पैसा माग्ने होइन, विभिन्न ब्ल्याकमेलिङहरू गर्ने त्यस्तो पनि हुनसक्छ। त्यही भएर एकदम जेन्युन कम्पनीहरू छ भने तपाईँलाई इन्ट्रेस्टेड हो र तपाईँ क्वालिफाइड हो भने मात्रै एप्लाई गर्न सक्नुहुन्छ। ओके, यहाँको जानकारीको लागि धन्यवाद, नमस्ते।